हेलो हाई एन्ड नमस्ते हैन। म चाहिँ आज चाहिँ पुरा जङ्गल घुम्नको लागि आइरहेको छु हैन। जङ्गल यस्तो खतरा छ कि तलतिरको जङ्गलहरू यहाँ हामी पहिला गोठाला गर्थ्यौँ, अहिले यति साह्रो जङ्गलै जङ्गल भइसक्यो। मेरो भ्लग मार्फत आज तपाईँहरूलाई मेरो गाउँको जङ्गल घुमाउँदैछु है। गाउँको जङ्गल पहिला कस्तो थियो, अहिले यस्तो भइसक्यो होइन। गाउँको जङ्गल पुरा पुरा त पहिला त खुल्ला थियो नि त, सबै वस्तुहरू हेरिन्थ्यो, सबैले वस्तु ल्याउँथे, कति खेलिन्थ्यो, डुलिन्थ्यो, गोठाला गरिन्थ्यो यो जङ्गलतिर होइन। यस्तो आज चाहिँ म यो जङ्गलको अवस्था म पनि धेरै भइसक्यो नघुमेको जङ्गल, त्यही भएको कारणले म आज जङ्गल धेरै घुम्दैछु। जङ्गलमा के के देखिन्छ तपाईँहरूलाई सब देखाउने कोसिस गर्दैछु है। मैले चाहिँ खाजा पनि लिएको छु र मेरो दाउरा काट्ने सामानहरू पनि छ होइन। सामानहरू चाहिँ अलिकति नलाग्ने भएको कारणले म सामान घोट्दैछु है त गाइजहरू। मेरो झोलामा के के खाजाहरू पनि रहेछ देखाउने छु। हरि कन्चुरो यसरी हो, यसरी। यहाँ चाहिँ एकदम भिटामिन चिज छ है, भिटामिन चिज छ। यो खोल्न मिल्दैन अहिले, भरे खोलेर देखाउँछु। यो पनि भइसक्यो, यति धेरै नघोटौँ होइन, यस्तै हो। ओहो गर्थे पहिला पहिला होइन, उतातिर बसेर चाहिँ पुरा पहिलाको बुढापाकाहरूले चाहिँ यो जङ्गल घाँस काट्न आउँदाखेरि पुरै गोठालो गीत गाउँथ्यो अरे, बस्थ्यो अरे होइन भन्नेको सुनेको चाहिँ हो, आफूले भएको चाहिँ छैन। अब मेरो सामानहरू पनि सबै रेडी भइसक्यो, अब दाउरा काट्न जाने हो। दाउरा काटिसकेपछि 2 घन्टा ठ्याक्क जङ्गल घुम्ने ए गाइजहरू। पहिले गोठाले गीत गाउँथ्यो अरे होइन, सुनाउँछ, सुनाउँदा रमाइलो लाग्छ। गैलै घाँस काट्ने तिमीले छोड्यौ हो, कसरी बाँच्ने भन्ने जस्तै गीतहरू। काटेको घाँस राख्ने तिमीले छोडेपछि हो यसरी बाँच्ने। यो चाहिँ मेरो प्र्याक्टिस हो होइन, पहिलाको भाकाहरूको लय त आउँदैन, तै पनि यसो थोरै दिएको। ल है गाइजहरू, अब बाटोतिर ठ्याक्क जाउँ। दाउरा साउरा काटिसक्यो गाइजहरू फाइनल्ली। अब म चाहिँ खाजा खान्छु, त्यसपछि जङ्गल घुम्नु जान्छु है त गाइजहरू। खाजा खाउँ। आउनुहोस्, सुन्तला, सुन्तला पनि सानो सानो छ। खाजा साजा खाने। अनि यो सामानहरू यहीँ राख्ने, दाउरा काटेको सामानहरू अनि यस्तो यो भालफोला भन्छ, भालफोला मिसाला दुईटा जङ्गल घुम्नेवाला छु है। अलिक अबेला अबेला पनि भइसक्यो हुन्छ है। अहिले 3 जति बजिसक्यो होला। अब 4 बजीतिर फर्किन्छु। लोकल अर्ग्यानिक फर्सी हो होइन। फाइनली खाजा पनि खाइसकेँ। अब म जङ्गल घुम्न जान्छु। मैले सामान पनि राखिसकेँ, कपाल पनि काट्ने बेला भएछ है। टक्क बेर्ने, यस्तो गर्ने, जङ्गल घुम्न जाने टक्क यताबाट होइन गाइजहरू, सट्टा जाने हो। म यो खोला छ नि, यो खोला पारिपट्टिबाट जान्छु, तलतिर झर्छु, तलतिर हेर्दै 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 झर्छु। पल्लो डाँडै डाँडा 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 भन्दा पनि घारी घारी पल्लो खोलाबाट पानी पनि रहेछ अलिअलि। भरे चाहिँ यस्तो खोलाबाट निस्किनु पऱ्यो है गाइजहरू। म यताबाट जान्छु, यहाँबाट जान्छु, निक्लिँदा यो खोलाबाट निक्लिनु पऱ्यो। खोलै खोला खोलै खोला सब देखाउँदै है गाइजहरू। पाइला चाहिँ रहेछ है गाइजहरू, मृगको पाइला। घोर जङ्गलभित्र डर पनि लागिरहेछ। पारी जस्तो घाम भए त ठिकै हुन्थ्यो, वारिपट्टि घामले नै भेटाउँदैन क्या, यहाँ घामैले भेटाउँदैन। शीत पनि सुकेको छैन, सबै चिसै छ। एकछिन यो पहिला खेत थियो होइन, यो खेत गर्नुहुन्थ्यो। यो खेततिर हामी गोठाला आउँथ्यौँ। पहिला चाहिँ धान रोप्नुहुन्थ्यो कि यहाँ। त्यति बेला यता खेत गर्दाखेरि हामी ऊ पल्लो डाँडातिर गाई बस्ती गर्थ्यौँ। अहिले यस्तो भइसक्यो, रुखहरू यस्तो यस्तो भइसक्यो। के गर्नु अब, खेतै हो गाइजहरू होइन गाइजहरू। यो चाहिँ यानपाती खेत हो। यस्तो थियो, यस्तो छ अहिलेको अवस्थामा चाहिँ। डाक्टरको दवा जाने बाटो, डाक्टरको दवा गाइजहरू। को कोले यहाँ खेल्नु भएको छ कमेन्ट गरिदिनु होला है। उयो माथिल्लो उता बाँसको टुप्पो भएको डिलदेखि यहाँ तल झ्याप्प उफ्रिनु पर्ने सानोमा केटाकेटी केटाकेटी थोरै आउँदो नथिङ गोठाला गर्दै गर्दै बस्तु जति सबै एकै ठाउँ बस्तु खेदियो। अनि यहाँ आएर पौडी खेलाइ दह्रो हुन्थ्यो केटाकेटीमा, पुरै नाङ्गै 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 पौडी खेलाइ दह्रो हुन्थ्यो। यहाँ यो मैले टेकेको ढुङ्गोदेखि माथितिर सबै थियो नि त, दह थियो नि त। अहिले सबै पुरिएछ, यो बलुवाले पुरिएछ। यस्तो भइसकेछ है गाइजहरू। ल यहाँदेखि मुनतिर जाउँ ल, खोले खोला झरौँ। अवस्था हेर्दै हेर्दै बाघ पाइने ठाउँ पनि यतै हो। फेरि डर लागिसक्यो मलाई। गाह्रो छ हौ।
डेन्जर ठाउँ छ नि त होइन, त्यही भएको कारणले गर्दाखेरि अलिक गाह्रो हो क्या। के के देखाउनुलाई त नबोली जानुपर्ने खासमा, नबोली डुल्नुको लागि डरै लाग्यो क्या। यत्रो भिड छ है गाइजहरू यहाँ चाहिँ। ऊ यो जङ्गलतिर बाघ खतरा पाइन्छ यो ओडारमा। अहिले भेटायो भने त सिधाउँछ हैट। बाहुबलीको भिर यहाँ चाहिँ एउटा पानी झर्दाखेरि बाहुबलीको जस्तै भिर देखिन्छ। जान्छु। मृग, मृग गु। यहाँ पनि बस्तीहरू छ। फाइनल्ली यो एरिया हेरेँ, केही पाइनँ, देखाउने कोसिस गरेँ, कोसिसमै जारी भयो। यस्तो भएर निस्किनु पर्छ। हेर्नुहोस् है गाइजहरू, भिर, खोला, पाखा, पखेरो। पानी छ अलिअलि, त्यस्तै हो, हुनुपर्छ पानी। यो ठाउँमा फाइनली म आइपुगिसकेँ। अब मेरो सामानहरू बोकेर जान्छु घरतिर। यस्तो ठाउँबाट निक्लेको है म गाइजहरू होइन, अब डरै लाग्छ यार। आज तपाईँहरूलाई मैले केही पनि देखाउन सकिनँ, केही पनि मैले भेटिनँ होइन। जस्ट मृगको गु, मृगको पाइला, कालिजको गु मात्रै देखाउनु पाएँ, अरू केही पनि देखाउनु पाइनँ। यो डाँडा पारिपट्टि पुरै मृग चर्दै गरेको हुन्थ्यो कि पहिला पहिला, त्यही भएर यसो भिडियो झिकेको, देखिन्छ, भए देखिहालिन्छ कि भनेर। पारिपट्टितिर। केही देखिँदैन केही। फाइनली म घर आइपुग्न आँटेँ अहिलेको अवस्थामा चाहिँ होइन। तल जङ्गलबाट म 10 बजीतिर हिँडेको थिएँ, अहिले लगभग 4 बज्न आँटेछ। दाउरा साउरा पनि काटियो, जङ्गल पनि घुमियो होइन, तपाईँहरूलाई देखाउने छु भिडियो मार्फत। अब चाहिँ म यहाँबाट घर जान चाहन्छु, भिडियो यहीँ बन्द गर्न चाहेँ। हस्, बाई बाई गाइजहरू, राम्रोसँगले भिडियो हेर्नु दिनु होला।